रवि लामिछाने पार्टीको सभापति हुनुहुन्छ, बालेन प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूको केमिस्ट्रीको विषयलाई लिएर पनि काहीँ न काहीँ कसैले टिप्पणी गरेको देखिन्छ। योमा तपाईँले भित्रबाट के त्यस्तो आफूले केही रिसर्च गर्नुभएको छ, के हुनसक्छ भन्ने एउटा?
केही छैन, यो समझदारी पहिला त्यही हो, सरकार एउटाले चलाउने, पार्टी अर्कोले, होइन? र प्रधानमन्त्रीले आफ्नो टिम बनाउने कुरा सक्यो। अपराधी जति त पक्रियो कि केहीले केही पनि गरेको छैन भन्ने प्रधानमन्त्री हो नि त। यहाँ त छुसुक्क पर्ने छ, दुईवटा मन्त्री फालिसक्यो, सांसदहरू पनि फालिन्छन्, हेर्दै जानु होला नि अलि दिनमा यो हरकत सुध्रेन भने सांसद यो त आधा फालिदियो भने केही नहुने भइसकेपछि के गर्नु, कस्तो बलियो भएको। 30-40 जना सांसद फालिदिँदा पनि केही नहुने हो, 138 हो नि, 40 जना फाल्यो पनि केही हुन्न। सबै त विपक्षमा राजनीति गरेर पनि बौद्धिकता देखाइरहेछ नि। म त सृजनात्मक कुरा गरिरहेको छु। ती यदि जिनुन सुकुम्बासी हो भने त्यसको भविष्य बन्यो। अब यो घटनापछि त्यसको भविष्य बन्यो, हेर्नु होला एक महिनापछि जाँदै जाँदैन। त्यो नक्कली सुकुम्बासीहरू दर्ता गर्ने जाँदैन, दर्ता गर्ने मध्ये पनि थाहा भएछ 460 जना त जग्गा भएका रहेछन्,
हिजोसम्म मात्रै त्यस्तै गर्दै 891 समथिङ कति पुगेका छन्।
460 आएको छ हो, भएकै देशभरि कस्ता होला। यी सबैले बसालेका हुन् के। यो त राजनीति गर्नलाई कहिले पनि समाधान हुने, रोग पालिरहेर डाक्टरको दौडिरहनु पर्छ नि सधैँ
त्यो रवि लामिछाने हिजो अब यो खेल निस्किँदैछ भन्दै थिए, खेल निकाल्न सुरु हो।
हो। यो अहिलेको 2-3 महिना 100 दिन खिलै निकाल्यो, त्यसपछि बल्ल निस्केपछि पट्टिचट्टि गरेर काम गरेर कामै सुरु भएको छैन। यो त हिजोको कुरा गरेर कुचो लगाउँदै गयो, कुचो मात्रै हो कि अलि दह्रो रूपमा लगायो, दादागिरी गर्नलाई सेनाको पनि अर्को घेरा गऱ्यो अरे भन्ने आरोप आइरहेको, सेना थोरै हान्न जान्छ र मान्दैन नि। तर पुलिसलाई 20 जनालाई गएको राति त हानेको नि यिनीहरूले, देश विषय घाइते छ नि। तपाईँ गलत काम गर्नुहुन्छ, गैर कानुनी काम गर्नुहुन्छ, आपराधिक काम गर्नुहुन्छ, अनि तपाईँ पुलिसलाई हान्नुहुन्छ, गोराइ खायो भन्ने सुनेको थियो तिनीहरूले। दादागिरी हिजोको शासन होइन यो। र जनताले 2/3 दिएर हिजोको फटाहरूलाई ठिक पार भन्ने म्यान्डेट दिएको, ए काम गरेन भने सरकारको विरुद्धमा जान्छ जनता। जे म्यान्डेट लिएर आएछ गरेन भने यसै सरकारको विरुद्धमा जान्छ। अनि यसको मतलब पुरानो दलको पछि जान्छ भने होइन, फेरि नो रिभर्स।
अब रवि लामिछाने पार्टीको सभापति हुनुहुन्छ, बालेन प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूको केमिस्ट्रीको विषयलाई लिएर पनि काहीँ न काहीँ कसैले टिप्पणी गरेको देखिन्छ। योमा तपाईँले भित्रबाट के त्यस्तो आफूले केही रिसर्च गर्नुभएको छ, के हुनसक्छ भन्ने एउटा?
केही छैन, यो समझदारी पहिला त्यही हो, सरकार एउटाले चलाउने, पार्टी अर्कोले, होइन? र प्रधानमन्त्रीले आफ्नो टिम बनाउने कुरा सक्यो। त्यहाँ पार्टीको टिम होइन, पार्टीको सरकार हो, पार्टीभित्रकै बाहिरबाट त ल्याएको छैन नि त। स्वकीय सचिवालयमा त अब अर्कै कुरा भयो, त्यो चाहिँ नि अब हेरिकन उनीहरूलाई अर्को राख्ने कुरा पनि भएन। तर मन्त्री बनाउने हकमा बालेनको टिम हो यो,
पुरै क्लियर।
क्लियर। र यो रहन्छ काम गरे, काम देखायो भने पार्टीको इज्जत बढ्ने, त्यो काम नगरेको नामको लागि मात्र किन चाहियो प्रधानमन्त्री मन्त्री, होइन? त्यही हो। त्यस कारण यो प्रधानमन्त्री नेपालको इतिहासमा पहिलोचोटि प्योरली प्रधानमन्त्रीको टिम बनेको सरकार यही हो। नत्र पार्टीभित्रको प्यानल, गठबन्धनको प्यानल, कबाडी फटालाई दिए पनि त्यो फटाइ गरिरहेको छ, घुस खाइरहेको देखिसक्यो, निकाल्नै नसक्ने, प्रधानमन्त्रीले त्यो खाएकै छैन भन्ने, म जापानमा गएर डिपोर्ट गरेँ डिपोर्टै भएको छैन भन्ने, गाडीले हानेर घाइते बनाइसक्यो छोएकै छैन भन्ने, अपराधी जति त पक्रियो कि केहीले केही पनि गरेको छैन भन्ने प्रधानमन्त्री हो नि त।
बचाउने।
यहाँ त छुसुक्क पर्ने छ, दुईवटा मन्त्री फालिसक्यो, सांसदहरू पनि फालिन्छन्, हेर्दै जानु होला नि अलि दिनमा यो हरकत सुध्रेन भने सांसद यो त आधा फालिदियो भने केही नहुने भइसकेपछि के गर्नु, कस्तो बलियो भएको। 30-40 जना सांसद फालिदिँदा पनि केही नहुने हो, 138 हो नि, 40 जना फाल्यो पनि केही हुन्न,
अब दुईजना मन्त्रीले चाहिँ भट्टाबाट फालिदिने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
केही पनि। त्यो त टिमै बालेनको, त्यो पार्टीको भएन। त्यहाँ बालेनलाई गाह्रो पऱ्यो होला, अब त्यो आफ्नै टिम हो, गाह्रो पऱ्यो भने फुस्स गरेर राइट टु रिकल एउटा चिठी पनि भिडायो, त्यो पनि त म कुटे जस्तो गर्छु तर रोए जस्तो। कति गर्व होला रविलाई आफ्नो अध्यक्ष बालेन जस्तो मान्छेलाई भित्र ल्याए, आधा जना वाह वाह चल्दैछ, सबभन्दा ठुलो हामीले प्रचण्ड ठुलो नेता, ओली ठुलो नेता त कहाँबाट, बालेन त अझै नेता होइन
नेता रवि लामिछाने नै भयो।
रे। त्यही त्यो उसको इज्जत हेर्नु न। अहिले तपाईँ हामीले मिडियामा घाँडा गरेर यो त कसै अरूले घाँडा गरेर यसलाई कमजोर बनाउनु पो हाम्रो पालो आउँछ कि भन्ने एउटा के भन्छ त्यसलाई, दिवा सपना। राजनीतिमा कम्पिटिसन हुनसक्छ, कुनै बेला हुनसक्छ, संसारभरि भएको छ। फुकी फुकी कदम चाल्नुपर्छ, पार्टीभित्र पनि मिलाउनुपर्छ, पार्टी बाहिर पनि मिलाउनुपर्छ। यतिले मात्र पुग्दैन, अन्तर्राष्ट्रिय कुटनीति पनि मिलाउनुपर्छ। अन्तर्राष्ट्रिय कुटनीति पनि डामाडोल हुन्छ। नेपालको राजनीति परिवर्तन धेरै जस्तो अन्तर्राष्ट्रिय मामलाको कारणले भएको हो। भन्न तपाईँलाई हल्ला गराएर यता देखाउँछ होइन भिड, त्यो होइन नि।
जस्तो प्रधानमन्त्री पनि अब 2 वर्षसम्म विदेश भ्रमण नजाने भन्ने कुराहरू आयो होइन, अब भारतबाट निम्तो आउँदैछ, वहाँबाट विदेश मन्त्री निम्तो दिन आउँदै हुनुहुन्छ भनेर समाचारहरू पनि आइरहेछन्। जस्तो देशको कार्यकारी प्रमुख केही वर्ष नै वैदेशिक भ्रमणहरूमा नजानुले कूटनीतिक सम्बन्ध कतिको बलियो हुने हुन्छ अथवा यसमा कस्तो प्रभाव पर्न सक्छ?
यस्तो हो, भ्रमण भनेको एकदम औपचारिक अफिसियल हुन्छ, त्यसले खालि केही सही गर्न जाने हो। एउटा मित्रवत गभर्मेन्ट टु गभर्मेन्ट रूपमा मित्र पनि त बन्नु परेछ नि। एउटा प्रधानमन्त्री अथवा प्रधान भेटै नभएपछि फोनमा अनलाइन त हुन्न नि। त्यो एउटा त्यसले तपाईँलाई मित्रता बढाउँछ के। तब हिजो तपाईँ अब कामै छैन, 15 दिन 20 दिन घुम्दैछ, जब एक दिनको भाषण छ 15 दिन घुमेर आएछ। प्रधानमन्त्री हिँडेको हिँड्यो होइन बेखारमा, किन चाइना गएको, किन युएनमा 12-12 दिन घुमेको प्रधानमन्त्री? यस्तो हावा प्रधानमन्त्री त्यति मात्र जेटै प्लेनै रिजर्भ गरेर जाने, 40, 50, 60 जनाको भिड लिएर जाने, ल्याउनु केही छैन। त्यस्तो नगर्ने भने अहिले पनि अब एकदम प्रोटोकल छ, थोरै मान्छे मात्रै जाने। अहिले परराष्ट्र मन्त्री बाहेक गएको छैन, नत्र जानु पर्थ्यो नि, अर्थमन्त्री जानु।
छैन,
यहाँ सबै आर्थिक सहयोग विदेशी सहयोगको बिना प्रोजेक्ट चलेकै छैन।
छैन।
सबै प्रोजेक्ट यहाँ जुन तपाईँले ठोस प्रोजेक्ट भन्नुहुन्छ नि, हाम्रो कमाएको पैसा त भात खानैमै सकिएको छ क्या, त्यो पनि नपुग्ला भन्ने, कनिका बाँड्दाखेरि पुगेको छैन हाम्रो तल, हाम्रो राजस्व। अनि जनतालाई 300% गाडीमा भन्सार, तेलमा 50% कर, फ्युलमा इन्धनमा। तपाईँले यहाँ महँगो भएको त्यो हो नि, त्यो भात खानलाई मात्रै हो, फेरि त्यो पनि विकासलाई पैसा होइन।
अब जस्तो यो मूल्य वृद्धिकै कुरा गर्दाखेरि ल केराको पनि कसरी वृद्धि भयो, अनि पेट्रोल त्यस्तै छ, इन्धन पनि त्यस्तै बढिरहेको छ होइन। अनि यो सरकार नयाँ सरकार पनि बन्नु, सबै कुरामा मूल्य वृद्धि भइरहनुले फेरि नागरिकमा त एउटा नैराश्यता त सृजना गर्छ नि।
गर्छ
विद्यार्थीहरू आन्दोलनमा छन्, एक त आफ्नो सङ्गठन खारेज हुने भयो भनेर एउटा पीडा छ, बहाना एउटा छ, अब मूल्य वृद्धिको अर्को कुरा छ।
बहाना,
यो वृद्धि हुने कारण चाहिँ कस्तो रहन्छ, के हुन्छ?
अन्तर्राष्ट्रिय कारण हो, तेलको कारणले त्यसै वृद्धि भइहाल्यो, संसारभरि छ, एउटा युद्धको कारण हो, सप्लाई कारण हो।
युद्धकै कारण हो।
अर्को कारण के भने भारत नेपालको हिजोदेखिको समस्याहरू छ कि, जस्तो भारतबाट आउने चिजहरू धेरै विषाक्त विषादीहरू प्रयोग भएको भए चेक एन्ड कन्ट्रोल भएन। एकचोटि गाडी एम्बुलेन्स गाडी के के किन्यो त्यतिकै हरा कि पैसा मात्रै गयो सक्यो, करोडौँ खाए सक्यो, तपाईँ टेस्ट गर्ने ठाउँ छैन। त्यो थाहा भइसक्यो कि यो विषादीयुक्त भने त्यस्तो कुरा तपाईँलाई किन खानै पर्छ भनेर चिच्याइरहेको भन्ने भने कि केरा नखाइ मरिन्छ भनेको, विषादीयुक्त छ केरा आउन लग्यो, केरा महँगो रोइरहेछन् कि मान्छे मध्ये, ए केरा नखाइ मरिन्छ भने त्यो देशलाई बारेमा खाँचो समस्या छ नि त, बनाउनु पऱ्यो नि अलदिन। अहिले कुडा करकट सफा गरेर कचडा कसिङ्गरहरू सफा गर्नलाई सरकार लागेको छ भने 3 महिना त 100 दिन तक कुडा करकट सफा गर्न दिएर हामी चुप्प लाएर बस्यो हुन्न, केराको व्रत बस्यो हुन्न।
केरा चाहियो रे फेरि मान्छेलाई।
जनता आक्रोशित हुन्छ, निराश, के को निराश, उल्लु उल्लु कुरा सिकाइरहेको छ अहिले। मलाई त भन्नुहुन्छ नि एक छाक खायो भने एक छाक पुग्छ, 40 वर्ष नागेकोले 2 छाक खानै पर्दैन। खाने टाइम तपाईँ 4 देखि 5 राख्नु, बेलुका खानै पर्दैन। हिजो एकादशी थियो होइन, एकादशी दिन हामी पानी बाहेक केही पनि खाँदैनौँ,
भनेको मान्छे केही उपाय नलाएर केराको पछि लाग्यो त अब।
केही नै। ए फेरि केही नै कराइरहने मिडिया छ, कराइरहने पढिरहने केही त चाहियो नि। चुप्प लगाएर टुवाएर बस्न पनि सकिन्न नि त, फेरि जेल बसा जस्तो होला नि, रमाइलोको लागि पनि कराइने। अब विद्यार्थी होइन, विद्यार्थीले कुनै कुनै फाइदा देख्नु भएको छ? विद्यार्थी राजनीतिले देशलाई शिक्षा बिग्रियो, क्वालिटी बिग्रियो, तोडफोड भयो, त्यहाँ चाहिँ नि भ्रष्टाचार गर्न विद्यार्थी सङ्गठनबाट सुरु हुन्छ, पैसा असुल्छन् त्यहाँ, क्याम्पसबाट पैसा असुल्छन्, मलाई यो युनियन चाहियो, यो चाहियो, अनि त्यहाँदेखि पास भएको 6 वर्ष भइसक्यो होस्टेलै छोड्दैनन्, अझ त्यसैको दादागिरी चल्छ, प्रोफेसर पिट्छन्, उपकुलपति पिट्छन्, समात्नै सकिन्न कि नेताहरूकै कार्यकर्ता कसले समात्ने कसले कसलाई गर्ने, उजुरी गएर आफूलाई उल्टो भित्र हालिदेला भने साइबरमा उजुरी गर्नु, त्यो उजुरी गर्न जानेलाई साइबरभित्र हालिदिएका पनि थिए, त्यस्तो पनि देखिएछ यहाँ। उजुरी गर्न गएको साइबरले त्यसैलाई हालिदियो भित्र, डिक्टेटर भएर दुरुपयोग गर्नु के लाग्छ?
त्यो समग्रमा विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरा जायज हो।
चाहिँदैन। किन तपाईँलाई के को पेसा कि हिजो पो पञ्चायतको विरुद्ध लड्नु थियो
विद्यार्थीको हक अधिकारका निमित्त, विद्यार्थीको सुरक्षाका निमित्त, विद्यार्थी आन्दोलनका निमित्त पनि सङ्गठन त चाहिन्छ भनेर उनीहरूले त फेरि दावा गरिरहेछन् क्या।
होइन, चाहिन्छ भनेर केसँग हित गर्नुभयो तपाईँलाई? अहित बाहेक। नेपालमा पढ्यो भने पासै भइन्न, समयमा जाँच हुँदैन, रिजल्ट निस्किने हित भयो। तपाईँलाई अर्कोलाई माग गर्न मात्र तपाईँ चिच्याएर बसेर हित हुन्छ, तपाईँले गरेको के हो? किर्तिपुर क्याम्पस टियु त्यो हेर्छु त्यति राम्रो छ, पहिल्यै राजाले बनाएको, त्रिभुवन नामै राखेको, घाँस उम्रेछ उता फोहोर छ उता का, त्यो विद्यार्थी त 1, 2, 3 हजार विद्यार्थीको काम के सफा गरे हुन्न हप्ताको एक दिन? झाडी सफा गरेर महावीर पुन गएर सफा गरेको त्यो झाडी। डिस्ट्रक्टिभ फोर्स हो कि विद्यार्थी युनियनहरू। त्यहाँ पढ्ने विद्यार्थीलाई बवाल छ, कुनमा युनियनमा लाग्ने कुनमा नलाग्ने, कहाँ गर्ने के नगर्ने, न पढ्न जाउँ बाहिर जाने पनि हैसियत छैन, यहाँ पढौँ पढाइ नै हुँदैन, जहाँ टाइममा हुँदैन, रिजल्ट टाइममा हुँदैन, उहाँ यो रिजल्ट होला र म इन्डिया पढ्न जाउँला अमेरिका पढ्न जाउँला भने त्यो सिड्युलमै केही पनि हुँदैन। अनि यस्तोमा क्वालिटी हुन्छ। हाम्रो विद्यार्थी युनियनको यो सबैको यो राजनीतिक मुद्दा होइन, उसले क्वालिटी एजुकेसनको लागि हितमा छ कि त्योभन्दा बाहेक किन चाहियो तपाईँलाई? कुन घरको मान्छेले आफ्नो बालबच्चालाई पैसा तिरेर फी तिरेर पढाउँदा राजनीति गरोस् भन्ने साँचो छ? बाबुआमालाई त 25 वर्षसम्म त पढिदिनु पऱ्यो नि, कति टेन्सन छ त्यो बाबुआमालाई, किन फाङ गरेर राजनीति गर्नु छ? अनि कर्मचारीहरू किन राजनीति गर्नु पऱ्यो? राजनीति गर्न अर्कै छ नि। तपाईँ सरकारको अङ्ग भयो, चाहे औँला होस् चाहे नाक होस् चाहे कान होस्, कर्मचारी त अङ्ग हो नि, ऊ किन हडताल गर्नु पऱ्यो? कसरी
हाम्रो त ट्रेड युनियन खाली नगर भनेर ज्ञापन पत्र समेत बुझायो।
ट्रेड युनियन ट्रेड नै ट्रेड हो, बिजनेस व्यापार हो नि, यो व्यापार हो र कर्मचारी तन्त्र। निजामती सेवा ट्रेड होइन नि। हाल्यो होला कानुनमा कतै कतै होइन, त्यो कर्मचारी सङ्गठन हाल्यो होला, निजामती छिरायो भन्दैमा नीतिगत रूपमा होइन नि। कसरी बार्गेन गर्नुहुन्छ तपाईँ? कम्पनीमा होला, कारखानामा होला, पुँजीपति भर्सेस लेबरको नि हो कुरा। कहाँ कर्मचारी अङ्ग एउटै हो त त्यो त। त्यहाँ त पैसा कमाउने एउटा छ, लेबर बेच्ने एउटा छ। कम्युनिजममा अथवा समाजवादमा शोषण गरेर मात्र धन सिर्जना हुन्छ भन्ने मान्यता हो मार्क्सवाद। क्यापिटलिस्टले जनताको परिश्रमको पसिनाको शोषण गरेर धन कमाएको भन्ने, परिश्रम बाहेक केही पनि इनपुट छैन भने जस्तो गर्छ, कहाँ हुन्छ? कुनै पनि इनपुटमा पैसा हुन्छ, जग्गा हुन्छ, बुद्धि हुन्छ, मेसिन हुन्छ, त्यसको सबैको इनपुट नभइकन उत्पादन हुन्छ। के भन्छ त्यो मान्छे मात्रै उत्पादन हो भन्ने मानसिकता 150 वर्ष अगाडिको, जब इन्डस्ट्रियल रिभोल्युसनको अगाडि क्यापिटलिस्टहरूले चरम 18-18 20-20 घन्टा लेबरलाई काम गराएर केही शोषण गर्थ्यो, त्यो बेला भएको दर्शन हो नि यो। अहिले के छ? वर्क फ्रम होम, जान पनि पर्दैन। अहिले अर्थशास्त्रीले केही समयपछि विश्वभरि 2 दिन काम गरे भने पुग्ने भइसक्यो। अब 2 दिनभन्दा बढी काम गर्नु पर्दैन भन्ने सिद्धान्त आइसक्यो।
जस्तो अब हजुर त लामो समय प्रशासक हुनुभयो होइन, ब्युरोक्रेसी मजाले चलाउनु भयो, एकदमै राम्रो अनुभव छ। अहिले आरोप के छ भने ब्युरोक्रेसीका कारण पनि नेपालमा भने जस्तो विकास हुन सकेन, ब्युरोक्रेसीले धेरै कुरा चाहिँ बिगारिरहेको छ भन्ने आशय पनि छ। सोही अनुसार ती कर्मचारी सङ्घ सङ्गठनहरू सरकारले खारेज गर्न पनि थालेको होला सायद। के छ कर्मचारी तन्त्रमा पनि समस्या हो व्यापक?
हेर्नुहोस्, कर्मचारी तन्त्र भनेको प्रणाली भने त्यो कर्मचारीले बनाएको होइन नि।
प्रणाली शासन
कसले बनाउँछ? नेताले बनाएको, राजनीतिले बनाएको। कानुन कसले बनाउँछ?
कानुन त राजनीति गरेर संसदले बनाउँछ, सरकारले बनाउँछ।
नेताले बनाएको। त्यो नेतालाई कस्तो प्रणाली बनाउनु, नेताको आफ्नो काम हो कि त्यो गरेर त्यो कर्मचारीलाई गाली गर्ने? तपाईँले काम गर्न एउटा लेबर घरमा मजदुर लिएर आउनुभयो, अनि तपाईँले काम गरेर पैसा दिएपछि त्यो मजदुरलाई कसरी काम गराउनु तपाईँ हो कि त्यो मजदुरले मालिकलाई मलाई यसरी काम गराउनु भनेर उसले कजाउने हो तपाईँलाई? यो दोष कस्तो भने यही नेताहरूले त्यसै जसरी सुकुम्बासी देखायो नि समस्या समाधान नहुने। यो ब्युरोक्रेसी भनेको समस्या होइन के, व्यक्ति समस्या होला, ब्युरोक्राट। त्यहाँ व्यक्ति, त्यसलाई त तपाईँ सरुवा गर्न सक्छ, बर्खास्त गर्न सक्छ, डिमोसन गर्न सक्छ, नसिहत दिन सक्छ, अनगिन्ती त त्यही ऐनमा लेखाएको छ त बाबु। त्यो नगर्ने, तिमीले चाहिँ मेरो र तेरो भन्ने, आफ्नो मान्छेलाई विदेश विदेश पठाउने, केन्द्रमा मात्र पठाउने, सोझा साझा कोही नभएको मान्छे घोक्राएर पठाउने, त्यसले अनि तपाईँले मजाले मलाई जहाँ पठाए पनि म गधा हो, महाधिवेशनमा टिकट दिने, अनि तँलाई म काम गर्न सरकार ढालेर छोड्छु भनेर युनियन बनाएर हिँड्ने। अनि त्यसको त्यो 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 कर्मचारीले गरेको कि नेताहरूले गरेको, त्यो राजनीतिक दलले गरेको हो कि कसले गरेको? तपाईँ जति जति बदमासी देख्नुहुन्छ नि सबै राजनीति कारणले हो। अहिले राजनीति छ नि, छैन नि त।
अब जस्तो पहिला के हुन्थ्यो भने अब नयाँ सरकार बन्यो भने कर्मचारीको सरुवा बढुवा कता हो होइन, कहाँ जाने हो, मन्त्रीका लाइन लागेर भिड लागेर त्यो भित्र छिर्ने ठाउँसम्म हुन्थेन, हुँदैन थियो।
ए भिड हो हो
भनेको कर्मचारी पनि नेतासँग त्यस्तरी आश्रित रहेछ नि, त्यस्तो आशा मान्दो रहेछ नि त।
हो।
अनि कहाँबाट कसरी विकास हुन्छ यो कुरा
त्यो कर्मचारी पनि अरू जाँदैन, चिन्दै नचिन्ने, हामी अरूले कहाँ जान्थ्यो, म कहाँ गएर कहिले
जानु भएन, कुनै नेता कहाँ पुग्नु भएन त्यत्रो वर्ष ब्युरोक्रेटसँग।
जाँदैन। मलाई जहाँ दियो त्यहीँ काम गर्थेँ, मलाई के मतलब भयो, मलाई यहाँ चाहियो त्यहाँ चाहियो नभनेपछि के हुन्छ? जे पाएको छ त्यही खाइदिने, जे उपलब्ध त्यही लगाइदिने, जे काम दिन्छ त्यही गरिदिने, मलाई किन पछि पछि लाग्नु पऱ्यो? जहाँ गए पनि तलब उयो, अरू त उयो, कोही धेरै काम होला, कहीँ अतिरिक्त आम्दानी हुने होला, कोही केही पनि सुक्खा तलब मात्र होला। मान्छेलाई अतिरिक्त आम्दानीमा दौडेका त भन्ने आफूलाई त्यो परेन, किन चाहियो? माग्न कहीँ गएको छैन, रिटायर भएपछि गएको छैन, मैले नचिने।
भनेको कर्मचारीहरू पनि राजनीतिक दलका कार्यकर्ता हुन खोज्दाखेरि सबै ध्वस्त भयो।
कर्मचारी होइन, राजनीति गर्नेहरूले कर्मचारीलाई कार्यकर्ता बनाएको कारणले हो, नत्र ऊ अस्तित्व नभए हुम्ला जा, कालीकोट जा, श्रीमती यहाँ, बच्चा यहाँ, कहाँ के गर्छ जिन्दगी त कर्मचारी बनेको चाहिँ नि त नरक जानलाई हो। अनि उसले छोडिदिन्छ नि, बाध्य भएर बाँच्नको लागि, सर्भाइभललाई टिक्नको लागि तमचरण गर्छ। तमचरण गरेर अब भएपछि 10 रुपियाँ आएछ भने 8 रुपियाँ उसलाई दिनुपर्छ, 10 रुपियाँ दिनुभन्दा 2 रुपियाँ म पनि राखौँ, अनि आज 2 रुपियाँ भोलि 4 रुपियाँ पर्दैछ। उसले त के यही हो जिन्दगी भन्ने बुझ्छ के। हेर्नु, म तपाईँलाई मेरै बारेमा बताउँछु। म भारतमा पढेको, टप युनिभर्सिटी, त्यहाँ मैले छात्रवृत्तिमा पढेको होइन। पढेर आएँ, खुसी छ, जाँदा स्कलरसिप पाएको, कम्पिटिसन गरेर गएको होइन, एकदम लाग्छ कि मभन्दा भाग्यमानी सफल तगडा त कोही छैन। जाँदा पनि झन् जेट चढेर पहिलोचोटि चाहिँ उनीहरूले यहाँ आएर यहीँ जाँच लिएर टप गरेर जेट चढाएर लगेको, जिन्दगीमा पहिलोचोटि जेट चढेको, प्लेनै पहिलोचोटि चढेको पढ्न जाँदा होइन। त्यहाँ गयो अनि एयरपोर्टमै गाडी लिन आयो, बसमा लगायो, ट्याक्क ल्यायो, हस्टेलमा ल्याएर राखिदियो, चट्ट बेड सेट छ, खाना जा भनेर गाडी। पढ्न त गाह्रै भयो। त्यहाँ स्कलरसिपमा मलाई दिन्थ्यो स्टिपेन्ड, छात्रवृत्ति। छात्रवृत्ति खाना साना बस्न फ्री। अब जुन छात्रवृत्ति त पकेट खर्चै हो क्या, त्यो पैसा राम्रै हुन्थ्यो। भारतमा सस्तो पनि, खर्चै छैन, के भयो, घुम्न गए मात्र खर्च, खर्चै छैन। खर्च अब गरेँ, पढाएँ, 4.5 वर्ष पुरा गरेँ, यहाँ आएँ। अब 4 वर्ष लदिएर पढेँ, म 2-3 महिना आराम गर्छु भनेको बोलाएको बोला जागिर दिन्छ, ए आइज जागिर खानु भन्छ कि, आराम गर्छु अलि दिन। म अरूले अलि चाँडो जागिर खाएँ, मैले ढिला खाएको 2-3 महिना, म आराम गर्न मन लाग्यो घर गएर 4-4 महिना। अनि जागिर खाएँ, जागिर खाएको त 1300 तलब छ, 1500 त म त्यहीँ पाउँथेँ। जागिर खाएको 1300, घरमा भात खाएर बस्ने ठाउँ फ्री भएर 1500 त्यहीँ पाउँथेँ त। यहाँ 1300, त्यसैले भात खानु छ, त्यसैले डेरा बस्नु छ, के हो, के खाए, के पढाएर छु के मैले जिन्दगी हो। इन्जिनियर, फेरि म फेरि इन्जिनियर, सिभिल इन्जिनियर। ए अहिले बसेँ, आज नभए भोलि त बन्ला जिन्दगी, म पढ्छु भनेर यहाँ 1.5-2 वर्ष यहाँ काम गरेँ होइन, दिए सरकारले। अनि लोकसेवा लडाएँ, लोकसेवा जाँच पास भएर टप गरेर पास गरेँ। अब खुस दुनियाँ छ भाइ, त्यतिखेर लोकसेवा पास गरेर आउने पनि ठुलो कुरा, जाँचै दिएको, कुनै कसैको सिफारिसले होइन। अनि पोस्टिङ यसो मलाई मिलाइदिनुहोस् न यता अब सर, उहाँ जाजरकोट पोस्टिङ गरेछ, जहाँ जाने प्लेनै चल्ने ठेगानै हुँदैन कि त्यहाँ, त्यहाँ अर्को उपाय पनि छैन जाने।
जानुभयो तपाईँ जाजरकोट कति बस्नुभयो?
गएँ, बसेँ करिब करिब 9-10 महिना होइन, त्यही सरुवा गरिदियो, म पनि कुनै मागेको होइन। अनि त्यहाँबाट सरुवा गरेर डोटी पुऱ्याइदियो
पश्चिम हानिदियो
अझै पछि। अनि त फेरि काठमाडौँ आउनु पनि गाह्रो, प्लेन टिकट आफ्नै पैसाले आउने, प्लेन बाहेक उपाय छैन। एयरपोर्ट गयो, प्लेन क्यान्सल, भोलि पर्सि आउँछ भन्छ, पर्सि गयो क्यान्सल। 15 दिन त एयरपोर्टमा बसेर भएको पैसा पनि सकिने।
त्यो बेला धनगढीबाट चल्थ्यो एयरपोर्ट?
गाडी नेपालगञ्ज
नेपालगञ्ज, ए नेपालगञ्ज आएर नेपालगञ्जबाट आउनुपर्ने, धनगढी टु काठमाडौँ थिएन।
आउनु पर्छ। नेपालगञ्ज आए त बसै आउँथेँ त्यो।
ए
त्यो दुःख त अब भोलि त जिन्दगी, अहिले दुःख भए पनि भोलि जिन्दगी। दुर्गामा बसेछु बडुवा होला, अलि नम्बर पनि राम्रै दिन्थ्यो, बडुवा होला दुर्गामा बस्यो, त्यो एउटा सान्त्वना परिवारलाई पनि के छ अब अहिले दुःख पाऊँ बडुवा हुन्छ नि चाँडो हुन्छ।
ए त्यो भनेपछि त जाजरकोट र डोटी बस्दा त गणित पनि राम्रो थियो होला नि त।
के राम्रो के दुःख पाइएछ जिन्दगीमा भविष्यको लागि, वर्तमान दुःख पाइएछ भविष्यको लागि के राम्रो के ठेगान भविष्य, वर्तमान ठिक छ भने पो सन्तुष्टि हो, भविष्य के ठेगान आश मात्र त गर्ने होला नि। त्यसो गर्यो। अनि मलाई अलिअलि नजिक आइदियो भने गुल्मी आयो, फेरि गुल्मी ल्यायो पहाडै, सबैले भने बिचरा भन्थ्यो क्या मलाई, जाजरको कठै बिचरा डोटी गुल्मी लाग्छ यो मेरो साथीहरूमा म जति प्रताडित कोही थिएन, मैले बसेँ काम गरेँ।
कठाई
त्यसपछि फेरि सर अब बैतडी,
फेरि पश्चिम।
अब हैरान भयो अलिअलि भन्छन् कसैलाई गर्नुपर्छ भने नजिक सारिदियो, त्यहाँ पनि 1.5-2 वर्ष दुःख पाइयो, न काम पनि दिन्न, बस्ने ठाउँ पनि छैन, खाने पनि के तलब त्यही हो होइन। अनि भएन भनेर आएर अनि सरुवा गरिदियो भने कपिलवस्तु सरुवा भयो, घर भैरुवा कमसेकम 2-3 दिन 3-4 दिन 3-4 दिन आउने जाने कपिलवस्तु भयो। चुप्प लाएर त्यहाँ 2-2.5 वर्ष बसेँ। अनि मेरो बडुवा भएर उपसचिव भएँ। उपसचिव भएर काठमाडौँ आएर बसेपछि म काठमाडौँ बसेको बसे भयो के। त्यसपछि परिवार भयो, छोराछोरी सबैसित बस्न पाएँ, मलाई धेरै चाहिने, परिवारसित बस्न पाऊँ, छोरासित बस्न पाऊँ, थोडा खाना बनारसमा रहेन, यो लफडा चलेछैन, जागिर म छोड्दिनँ, म काम गरेर यही गर्छु भनेर आएको, पढेको हो, स्कलरसिपमा पढेको हो, देश सेवा गर्छु भनेर पढेको हो, जति हन्ड्रेड खाए पनि गर्छु भनेर आएको, ताल त होइन कहीँ चाकरी पनि नगर्ने, भन्न पनि नभन्ने, पैसा अब यस्तो बहुदल आयो के आयो होइन।
जस्तो तपाईँ यति लामो समय प्रशासनिक क्षेत्रमा रहँदा तपाईँलाई मन परेको प्रधानमन्त्री को थियो त्यो बेला?
होइन अहिले प्रधानमन्त्रीसित मेरो निकटता त म यहाँ सहसचिव भएपछि मात्रै हो कि, त्यसो उपसचिव हुँदा प्रधानमन्त्री मन्त्रीसित उपसचिव हुँदा काठमाडौँ आएपछि मन्त्रीसित पनि भयो धेरै, तर म उपसचिव सहसचिव सचिव हुँदासम्म मैले सचिव भएपछि त प्रधानमन्त्रीसित निकटै भयो, सहसचिव हुँदा पनि कहिलेकाहीँ हुने भयो, कहिलेकाहीँ म प्रमुख विभागीय प्रमुख भएको कारणले होइन भने खासै हुँदैन थियो।
कति मन? ए
तर सचिव भएपछि मैले 3टा प्रधानमन्त्रीसित काम गरेँ, ओली, प्रचण्ड र शेरबहादुर, र मेरो विभागीय मन्त्री भएर काम गरेँ, उहाँको म सचिव, प्रधानमन्त्री सबैको हो नि, जुन मन्त्रालयमा बसेँ त्यही मन्त्रालयको मन्त्री चाहिँ प्रधानमन्त्रीकै, अहिले अर्कोलाई तोकी नभ्याएको बेला सबै चाहिँ निकट थियो
ए तीमध्ये को ठिक तपाईँलाई सहज कस्तो थियो?
होइन। मलाई सहज छ नि प्रचण्ड, एक्सन ढ्याङ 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 गर्ने ओली, मेरो चाहिँ म पनि एक्सन ओरिएन्टेड, मलाई लाग्छ ओली र मेरो।